साथीहरू यस्तो ठाउँ आयो भनेपछि चाहिँ होइन अल्छी लागे पनि भिडियो बनाऊ बनाऊ लाग्ने क्या। गयो भने त सक्यो त। हाम्रो महल यस्तो छ भित्र होइन, सानो प्लास्टिकभित्र चाहिँ पुरा चाउचाउ बनाएर होइन, यहाँ चाहिँ बट्टाभित्र छ। आमामा
भाइले हालेको रोटी चाहिँ अब टक्क पारेर खाइँदैछ। खोर्सानी।
कहिलेकाहीँ लाग्छ कि होइन पैसाभन्दा ठुलो चाहिँ केही पनि रहेनछ क्या, ज्यान पनि रहेनछ। यहाँ ज्यान दाउमा लगाएर आउनुपर्छ। राति राति यस्तरी हिँड्नु परेको छ जङ्गलको बाटो। यस्तो ठाउँ देखियो भने त ए दुःख पीडाहरू सबै बिर्सिन्छ कि, हो कि होइन भाइ? झिँगा मसिना भिड त कति भेटिन्छन् कति। यहाँ त मोबाइल भिडियो बनाउने चक्करमा आफै गइला जस्तो लाग्यो त। आमामा, पुरा चाइनिज खाना भएको सेतोको सेतो, केही पनि नुन मसिना लाग्यो। हेलो गाइज, के छ? सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि ठिकठाकै छु भन्नुपर्छ, तर मलाई चाहिँ अलिकता रुघा लागेको छ होइन, किनभने म चाहिँ लेकतिर आएको थिएँ होइन। यो भिडियो चाहिँ अब महिना दिनपछि आएको छ। सो साथीहरू माया गरिदिनु होला सबैजनाले होइन। अब यो भिडियोमा चाहिँ म चाहिँ लेकतिर आउँदाखेरि चाहिँ एकदमै दुःख कष्ट पाएको थिएँ होइन। 3 दिन, आज चाहिँ 3 दिन भयो, 3 दिनपछि चाहिँ म यहाँ पुगेको छु होइन। त्यही हो साथीहरू, अहिलेको मौसमको कुरा गर्नुपर्दा चाहिँ अलिकता यो असिनाको डल्लाहरू फालिरहेको छ। अनि 3 दिन पछाडि आएको छु, 3 दिन पछाडि यहाँ पुगेको छु होइन। अब बाटोमा चाहिँ एकदम खतरा दुःख पाइयो होइन, पुरा कतै भिड, कतै राति हिँडियो, कतै के कतै के होइन, लास्ट दुःख पाइयो होइन। त्यही हो साथीहरू, यो भिडियोमा चाहिँ म धेरै बोलेको छैन होइन। अब किनभने मेरो ज्यान पनि त्यति ऊ थिएन क्या, अलि स्वास्थ्य खराब नै थियो। अब त्यही भएर चाहिँ अब अलि थकाइ पनि लाग्थ्यो क्या, त्यही भएर चाहिँ अलिकता बोल्ने पनि अलिकता ऊ हुन्थेन। त्यही भएर चाहिँ यो भिडियोमा चाहिँ भिडियो आफै बोलेको छ होइन, म चाहिँ त्यति बोलेको छैन। त्यही हो साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, राम्रो मानिदिनु होला होइन। म आशा गर्दछु कसैले बिर्सिएको छैन होइन, धेरै दिनपछि आएको छ भिडियो चाहिँ, महिना दिनपछि। त्यही हो साथीहरू, ल भिडियोतर्फ लागौँ त है, जाममा लगाएर। ल हामी चाहिँ लेकमा पुग्न आँटिसकेको छौँ। हामी चाहिँ उता तलबाट आएको होइन, निकै नै गाह्रो छ। बल्ल बल्ल पुग्न आँटेको छु। यहाँबाट नजिक देखिन्छ होइन, त्यहाँ पनि पुरा टाइम लाग्छ अझ यहाँबाट त्यहाँ पुग्न चाहिँ निकै गाह्रो छ। यस्तो उकालो हिँड्नुपर्छ, गाह्रो छ कि छैन भन्नु त दाजु, बोल्ने मुडमा पनि छैन भने। हामी चाहिँ ऊ तलबाट आएको होइन, पुरा लेक लागेको छ हाम्रो बुवाले चाहिँ। अनि पुरा बादल पनि नजिक नजिक आइसकेको छ, अहिले पानी पऱ्यो भने पुरा बल्ल साथीहरू यहाँ हामी चाहिँ लेकमा पुगेको छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो यस्तो छ जामधाम सिनहरू हेर्नुहोस्, सिनहरू एकदम बवाल छ। राम्रोसँग भोलि पुकार गरेर क्या। राति राति यस्तरी हिँड्नु परेको छ, जङ्गलको बाटो गाह्रो छ नि त, एकदम गाह्रो छ। बाटो पनि के यस्तो जङ्गलमा कस्तो बाटो हो, गाह्रो छ नि त। आमामामा यस्तरी हिँड्नु परेको छ। आजको बसाइ चाहिँ यहीँ हुन्छ। थकाइ पनि लास्टै ल। ल साथीहरू, आज चाहिँ हामी यही होटलमा सुत्छौँ। थकाइ पनि निकै थकाइ लागेको छ। सबैलाई गुड नाइट, टाटा, मिलेछौँ भोलि बिहान है। हेलो गुड मर्निङ सबैजनालाई। अब एकछिन हामी यहाँ रेस्ट गरेर यहाँबाट फेरि माथि टुप्पो जानुपर्ने छ। त्यो साथीहरू भिडियोमा अन्तिमसम्म हेर्दै गर्नु होला। सिन चाहिँ बबाल छ होइन। हामी चाहिँ यहाँ रेस्ट गरेको छौँ। हामी जानुपर्ने ऊ त्यो डाँडा छ, टाढापट्टि जानुपर्छ। आज चाहिँ यहीँ बासो हुन्छ, अनि भोलि चाहिँ त्यहाँबाट उतापट्टि जान्छौँ। अनि उतापट्टि गएपछि अनि हाम्रो बस्ने ठाउँ आउँछ। त्यही हो, पैसा कमाउन आउनु निकै गाह्रो छ क्या। ए यस्तो हिउँमा हिँड्नुपर्छ होइन, ऊ डाँडा आउनु लाग्छन् हाम्रो बुवाले है। यस्तो भिरमा हिँड्नुपर्छ। यहाँ त पाखो पनि लोटेपछि मर्ने टाइपको हुन्छ पाखो पनि होइन, एकदम निकै नै गाह्रो छ। यस्तै लेकतिर भर्खर भर्खर आएको घरबाट यहाँतिर चाहिँ हावापानी नमिलेर अलि ज्यान पनि अलि सन्चो छैन क्या। पुगेको छौँ होइन। यो चाहिँ हाम्रो महल आजको लागि।
हाम्रो महल यस्तो छ भित्र होइन, सामान छ भित्र चाहिँ टक्क यता उता। अनि त्यही हो, यहाँ चाहिँ के बन्दैछ, डिस बन्दैछ खानासाना होइन। अब हिजो अस्तिदेखि तातो पनि खान पाएनौँ, केही पनि खान पाएनौँ, त्यही भएर चाहिँ आज भाँडाकुँडी नभएर चाहिँ यस्तो बिजोग छ। यहाँ प्लास्टिकभित्र चाहिँ पुरा चाउचाउ बनाएर होइन, यहाँ चाहिँ बट्टाभित्र छ। आमामा टेस्टी हुन्छ होला है अहिले त पुरा झोल खाना पाएपछि। चिसो पनि एकदमै चिसो छ। त्यही हो, यस्तै हो अहिले खालि पारा होइन, दुःख भनेको चाहिँ यही हो। अब यहाँ चाहिँ पुरा भाँडाकुँडी नभएर अस्तिदेखि खाना पनि खान पाएन, पुरा यस्तै ड्राई फ्रुट मात्रै खाँदै काँचो काँचो खाँदै आएको छौँ हामी यहाँ पुगेको होइन। अब आज चाहिँ जे होस् तातो खाना पाइने भयो, जे होस् खुसी लागेको छ। अब झ्याम्म लागेर बबाल पारामा खानुपर्छ। अनि कस्तो लागिरहेको छ त?
केही लागेको छैन, भोक लागिरहेछ अहिले त।
भोक त हामीलाई पनि लागिरहेको छ नि, के गर्नु त ल, सहेको छु। ढुङ्गामाथि के अरे मुटुमाथि ढुङ्गा राखेर सहनुपर्छ त होइन। यहाँ चाहिँ यो चाहिँ बाबाको हो, यो चाहिँ मेरो, यो चाहिँ दाइको हो। यो चाहिँ अहिले तातिन्छ, फेरि खाने हो यहाँ कडक्स। यस्तै हो। अब यहाँ आज चाहिँ सबेरै भएर चाहिँ अलिकति थकाइ पनि लाग्यो, त्यही भएर चाहिँ आज यता बसेको, भोलि चाहिँ यहाँबाट उता जानुपर्ने छ। त्यही हो। अब मौसम पनि ठिकै छ, माथि लेक काट्नुपर्ने छ, त्यो लेक चाहिँ आज नसकिने भयो, त्यही भएर चाहिँ आज यतै बसेको। यो हाम्रो महलमा, महल पनि एकदमै राम्रो छ। जे होस् धेरै दिनपछि होइन पाकेको तातो तातो खाना खानेवाला छु।
चम्चा ल्याएको
हाम्रो पनि पाकिसकेको छ, भित्र देख्न सक्नुहुन्छ। धेरै दिनपछि तातो तातो खाना पाइनेछ गाइज। हेरौँ त, आमामा, पुरा चाइनिज खाना भएको, सेतोको सेतो, केही पनि नुन मर्च नलागे। दामी पाकेर झोल टेस्टी रा क्या गाइन हौ।
जाने।
दामी।
हलमा आएर चाहिँ भाइले चाहिँ धेरै दिनपछि रोटी चाहिँ हाल्दैछ आज। रोटी पनि राम्रो हालिरहेछ।
धेरै दिन पछाडि ताजा खाना पाइनेवाला छ आज चाहिँ। चाउचाउ बिस्कुट खाँदा खाँदै दिमाग खराब भइसक्यो होइन। आज चाहिँ रोटी हालेर अर्ग्यानिक पारामा खाने हो। टक्क लगाएर साथीहरू
अनि ड्याडीले ड्याङ्गै अब खुर्सानी नुन बनाउनुहुन्छ आज, अरू तरकारी छैन, नुन खुर्सानीसँग रोटी खानुपर्ने अवस्था छ।
खुर्सानी र खुर्सानी
अर्ग्यानिक रोटीसँग मिठो तरकारी चाहिँ छैन है गाइज आज। भाँडाकुँडा त छैन, यो तवा धन्न यहाँभित्र राखेर रहेछ कसले पोहोर साल। अहिले चाहिँ यो तवामा चाहिँ, तवा पनि के भन्नु, तवा पनि गइसक्यो तवा छ, अहिले चाहिँ काम लागिरहेछ थोरै। ल ल गाइज, भाइले हालेको रोटी चाहिँ अब टक्क पारेर खाइँदैछ। खुर्सानी यति दामी बनाउनु भएको छ बुवाले, बुवा पनि खान सुरु गरिहाल्नुभयो। अब भाइ मात्र बाँकी छ, त्यो चाहिँ हाल्दैछ, हालिसक्यो भने खाने हो। यस्तो ठाउँमा आएर यसरी खानु भनेको मजा नै बेग्लै, धेरै राम्रो नहोला, जे छ त्यसमै खुसी हुनु चाहिँ जिन्दगी हो रहेछ।
धेरै दिन पछाडि होइन अर्ग्यानिक रोटी खान पाइयो। अहिलेसम्म जङ्क फुड खाँदा खाँदै होइन पुरा स्वास्थ्य पनि अलिक खराब नै हुन्छ क्या त्यो जङ्क फुड खायो भने। अर्ग्यानिक रोटी होइन एकदम धेरै दिनपछि खान पाएको। कस्तो लागिरहेछ त दाजु?
ठिकै लागिरहेछ।
खुर्सानी छ, ठिक छ, एकदम मिठो लागिरहेछ होइन,
यहाँनिर लसुन पुदिना हालेको खुर्सानी छ,
एकदम दामी छ।
यसमा भाङ्गो पनि मिसाएको छ, अनि अरू के के जाति मिसाएको छ, मिठो छ।
जे मिसाएको छ एकदमै मिठो छ। जे होस् धेरै दिन पछाडि खान पाइयो। आजको रात चाहिँ यहाँ बितेको छ स्लिपिङ ब्यागभित्र पछि हामी चाहिँ अब ल फेरि पनि सेकेन्ड डे गुड नाइट सबैजनालाई, भोलि बिहान मिल्नेछौँ।
स्लिपिङमा गएर सुत्न पर्यो।
हेलो गुड मर्निङ सबैजनालाई। अब आज हामी चाहिँ यो महल छोड्नेवाला छौँ। भाँडीसाँडी रेडी भइसकेको छ बिहान बिहान होइन। त्यही हो, अब हामी चाहिँ यहाँबाट लाग्नेछौँ। नास्ता सास्ता पनि खाएर पनि के भइसक्यो। अब चाहिँ हामी यहाँबाट महललाई बाबा बाई बाई टाटा गर्नेछौँ। अब त्यसपछि हामी यहाँबाट उता जानुपर्नेछ। आज उता पुग्छौँ होला सायद। त्यही हो। फाइनली गाइज हामी चाहिँ लेकमा पुगिसकेको छौँ होइन। त्यो देख्न सक्नुहुन्छ। थकाइ भने यस्तो खतरा लाग्यो।
ठाउँ पनि बबाल देखिरहेको छ होइन बिहान बिहानको। यस्तो ठाउँ देखियो भने त ए दुःख पीडाहरू सबै बिर्सिन्छ कि, हो कि होइन भाइ?
अब त्यो भिडबाट जानु पो गाह्रो छ।
अब यहाँबाट उता चाहिँ प्रायः एकदम मुस्किल छ होइन। यहाँबाट चाहिँ यो यहाँबाट उता जानुपर्छ, यो साइडबाट एकदम चाँटै चाँट मात्र छ, एकदम भिरै भिर मात्र। हामी चाहिँ खासमा होइन उता ऊ त्यो तल्लोको लेक छ हो, त्यो लेकबाट त्यहाँबाट तल खोला झरेर खोलाबाट फेरि माथि ऊ त्यो लेकबाट अनि त्यहाँबाट त्यो छाएर तल गएर तल हिजो तल बसेर आज त्यहाँ माथि आएको छौँ। त्यही हो साथीहरू, निकै दुःख कष्ट छ होइन कमाउन पनि। अब यहाँबाट उता चाहिँ एकदम मुस्किल छ। अब यहाँबाट उता आज चाहिँ लगभग पुग्नु खोज्ने ठाउँमा चाहिँ हामी पुग्छौँ होला। अनि पुगेपछि चाहिँ त्यही फेरि अर्को लेक काट्नुपर्छ, एउटा लेक। तर जे होस् ठाउँ चाहिँ एकदम बबाल छ, त्यही भएर चाहिँ एकदम खुसी लाग्छ कि। साथीहरू नि यस्तो ठाउँ आयो भनेपछि चाहिँ होइन अल्छी लागे पनि भिडियो बनाउँ बनाउँ लाग्ने क्या, यस्तो बबाल ठाउँ छ होइन। तर यहाँ एकदम कठिन पनि छ।
ए अब यो बाटो हुँदै यो कालो उयोहरू देखिन्छ भिड, ऊ अलिअलि देखिन्छ, त्यो बाटो जानुपर्छ।
अब यो कालो कालो भिड हुँदै जान्छ, एकदम निकै नै गाह्रो छ।
डराएन भने ठिक ठिकै हुन्छ, डरायो भने तल उल्ट्यो भने त्यो मान्छे भेटिँदैन।
यहाँबाट गयो भने फेरि देख्न सक्नुहुन्छ सिधा तल खोलै खोल झोलै झोला होइन, यत्रो यत्रो खोला छ। यो भिरभिरबाट जानुपर्छ, निकै नै कठिन छ। अहिलेको यात्रा चाहिँ यो बिहानको यात्रा होइन, एकदमै गाह्रो छ। अब अहिलेसम्म त अब लेक सेक थियो र अप्ठ्यारो त्यति केही थिएन, त्यति केही त्यस्तो केही भएन। अब यहाँबाट उता चाहिँ एकदमै निकै नै अप्ठ्यारो छ, जे पनि हुनसक्छ। त्यही भएर चाहिँ एकदमै मिलाएर हिँड्नुपर्छ, अप्ठ्यारो छ।
त्यो अप्ठ्यारोमा पनि बाटो बनाउन हो कतै गएर।
बनाउने हो, फेरि बनाउने त हो, बनाउने चक्करमा आफू गयो भने फेरि गाह्रो छ नि त। ल ल बिस्तारै हिँड मिलाएर 2 घन्टा किन नलागोस्। यहाँ चाहिँ
धेरै भिडियो नबना त अहिले मुन्टेला छ नि।
ल ल तिमीले जाऊ न, म एकछिन अहिले आउँछु। यहाँबाट फेरि तल गयो भने बाँच्ने सम्भावनै छैन क्या साथीहरू।
बाबा लुट्ने यस्तो छ त डर लाग्दो।
राम्रोसँग नहिँडेपछि लोटिन्छ नि फेरि, यस्तो खतरा अप्ठ्यारो छ। जुत्ता पनि टोलीहरूले फेरि त्यस्तै लगाएछन्। बुवाको जुत्ता चाहिँ ठिक हुन्छ। बाफ्रे बाफ्रे, यस्तोमा भगवान् दाइ नै हुन्, राम्रोसँग हिँड है।
मुन्टेला छ
हिँड न, म यो बन्द गरेर आउँछु क्या, त्यो जाउँ न उता उता।
खजाना मान्दैछ त।
खजाना मान्छे आएर यात्रा भेट गएर बाबा त बाबा र गयो भने पो यो बाबा त यो बाबा होला। पहिला त सजिलै लाग्थ्यो कि आउँदा त कुन्नि के मैले के हान्नु, फर्स्ट टाइम भएर होला सायद होइन। आज चाहिँ एक दुई दिनमा फेरि बानी परिहाल्छ सायद। आमामामा भिड पनि यस्तो खतरा खतरा छ उतापट्टि त झन्।
भिरमा त गाह्रो हुँदो रहेछ है। पहिला मर्दै बाल छैन भन्ने लाग्थ्यो, अहिले त मरिन्छ क्या हो भन्ने डरले झन् डर लाग्छ। ज्यानको तास गर्नु पर्यो नि।
यहाँ चाहिँ अप्ठ्यारो भएर ठाडो काट्दै हुनुहुन्छ बुवा चाहिँ। निकै नै ठाडो रहेछ, बिहान बिहान आएको थियौँ। यस्तोमा पनि एकदम खतरा ठाडो छ कि यहाँ पुरा, हात पनि एकदम बबाल टिट्याउँछ, एकदम अप्ठ्यारो छ। गयो भने चाहिँ फेरि सिधा तल
तल्लीबाट गर्छ।
तल्लीबाट
अब चाहिँ
झन् अप्ठ्यारो लाग्छ। आमामामा बाटो चाहिँ हो कि होइन खतरा। यो यहाँबाट त लोटाउने मान्छे कुन एङ्गलले लोट्छ होला?
पनि एङ्गल जान्छ नि।
ररेर लोट्छ होला कि? रऱ्यो भने त चाकको छाला सबै गइहाल्छ। बल लोटे जस्तो गुडीमुडी गुडीमुडी लोट्दै गयो भने चाहिँ यस्तरी हिँड्न पऱ्यो होइन। यस्तो बाटोमा आमामामा गयो भने त गाह्रो छ त, निकै नै गाह्रो छ।
यस्तो लोट्छ।
कसरी यसरी लोट्छन् है, राम्रोसँग हिँड गइगेला होइन, मिलाएर हिँड्नु है बुवा, फेरि जानु होला तल। निकै नै गाह्रो छ। यहाँबाट गयो भने चाहिँ त्यही हो, फेरि घोप्टे मुन्टो ठाडो मुन्टो गर्दै जानेले भेटाउँछ, फेरि मार्छ नि।
अरे बाबै
सनसेट भनेको कन्ट्रोल गर्नुपर्छ भनेर।
भारी पनि फेरि यहाँ त मान्छे त लड्दैन त, भारीले माथिबाट धकेल्यो भने चाहिँ खत्रै पारामा लड्छ। यसरी टाली टाली जानुपर्छ, नत्र भने फेरि आमामामा गाह्रो छ नि त। यस्तो डेन्जर डेन्जर ठाउँहरू छ अझै। ऊ पारी अझै त्यो भिरमा जानुपर्ने छ। बाफ्रे निकै नै गाह्रो छ यार। कहिलेकाहीँ लाग्छ कि होइन, पैसाभन्दा ठुलो चाहिँ केही पनि रहेनछ क्या, ज्यान पनि रहेनछ यहाँ। ज्यान दाउमा लगाएर आउनुपर्छ। एक पाइलो मिस, ज्यान फिनिस। गाह्रो छ। झन् जुत्ता पनि यस्ता छन्, रड्कायो भने चाहिँ फेरि गयो त केटो। बाफ्रे आमामामा
जुत्ता हिमाली भेगमा टिपिएलको जुत्ता लगाएर आउँछु भने।
नभन्ने यस्ता झिगै मिसिना झिगा मसिना भिर त कति भेटिन्छन् कति। यहाँ त मोबाइल भिडियो बनाउने चक्करमा आफै गइला जस्तो लाग्यो त। अक्सिजन पनि निकै नै कम छ यहाँ, स्याकी स्याकी आउँछ। ल फाइनली हामी चाहिँ उताको अप्ठ्यारो बाटो काटेर चाहिँ यता आइसक्यो। अझै उता पनि अझै अप्ठ्यारो छ अरे, मान्छे त कोही पनि आएनन् क्या। यताको साइड चाहिँ अझै अप्ठ्यारो छ अरे। हामी चाहिँ यहाँ डाँडा पुगिसक्यो। यताको निकै नै भिड रहेछ, बल्ल बल्ल पुगियो। अब यहाँबाट चाहिँ उतातिर पनि अलिकति अप्ठ्यारो छ अरे। हामी जानुपर्ने चाहिँ ऊ माथिको लेक काटेर त्यहाँबाट उता पुरीपट्टि जानुपर्छ। त्यहाँभन्दा उता पुरीपट्टि हो हाम्रो मेन बस्ने ठाउँ। यता यता चाहिँ अलिअलि खोज्छौँ हामी कहिलेकाहीँ। भ्यू चाहिँ आमामामामा यस्तो बवाल छ कि कुरै छोड्नु। हामी चाहिँ ठाउँमा अझै पनि पुगेको छैनौँ। पुरा यहाँ चाहिँ असिनो आएको छ बबाल तरिकाले। आज फेरि बसाइ चाहिँ उता हुँदैन, आज बसाइ चाहिँ यतै हुन्छ, उता पुग्न सकिँदैन, लेक काट्दाखेरि निकै नै गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ आज फेरि यतै बस्नेछौँ। त्यही हो, निकै नै गाह्रो भएको छ। अब यता चाहिँ प्रायः हिउँ यो असिना परिरहेको छ। जाडो पनि कति जाडो। ल गाइज, आजको हाम्रो बसाइ चाहिँ यतै हुन्छ। यहाँ छ ओडार, दुई तले ओडार। यहाँ चाहिँ बुवाले चाहिँ आज च्याउ खतरा पाउनु भएको छ। ए धेरै भेटिन्छ छ। अनि यहाँ चाहिँ ओडार चाहिँ
कति भेटायो आज बाबा त कतै भेटायो होला त नि।
आज चाहिँ हामी यतै बस्नेछौँ। अब दाउरा पनि यत्तिकै मात्रै छन्। अब भाँडाकुँडी त केही पनि छैन होइन। तल केटाहरू तल रहेछन्, तिनी केटाहरूलाई चाहिँ मागेर काम चलाउने छ आज चाहिँ। अनि आज भोलि चाहिँ उता गएर भाँडाकुँडी लिएर फेरि आउनेछौँ यहाँ। अनि खासमा हाम्रो बस्ने चाहिँ उता हो। यहाँ चाहिँ यत्तिकै अब चोरीमा चाहिँ अगाडि चाहिँ हुन्छ, त्यही भएर यता बस्न आएको हामी चाहिँ। त्यही हो। हाम्रो चाहिँ आज धेरै दिनपछि भात पाकेको छ, त्यो पनि यो अर्को कोकर मागेको भात चाहिँ पकाएर उता त्यो थैलोमा हालेको छ। अनि यहाँ चाहिँ पुरा दाल छ, अनि फेरि थाल पनि दुईवटा मात्रै छ। दाइ चाहिँ अनि तल कहाँ गाउँतिर डुल्न जानुभयो, केटाहरूसँग जानुभयो। अहिले चाहिँ हामी दुई बाउ छोरा मात्रै छौँ, खानेछौँ। आज चाहिँ धेरै दिनपछि भात खान पाइने भएछ। त्यो पनि एउटा कुकर मात्रै छ, गाह्रो छ। भात पनि ठिकै छ, धेरै दिनपछि भात खान पाइएको छ। त्यही हो साथीहरू, हामी चाहिँ अब धेरै दिन 3 दिन लाग्यो यहाँ आउन चाहिँ। बाटोमा चाहिँ निकै दुःख कष्ट पाइयो होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिएकोमा एकदमै धन्यवाद सबैजनालाई होइन। फेरि नेक्स्ट भिडियो आउँछ, कोही नयाँ साथी हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। त्यो साथीहरू निकै दुःख पाइएको छ भिडियो चाहिँ।